उसको चाहिँ अलिकति सम्बन्ध भएछ
हजुर हजुर, हजुर
है, बुझ्नुभयो नि, अर्को मान्छेसँग सम्बन्ध भयो।
हजुर। अँ।
सम्बन्ध भइसकेपछि के हो भने त्यो पेट बस्यो, पेट बसेपछि अब त्यो मान्छे पनि, त्यो पेट बगाउने मान्छे पनि विदेशमै गएको रहेछ। अनि त्यसो भइसकेपछि
कति कति समय अगाडि जुन त्यो गर्भ बसाउने समय पुरुष भनौँ उनलाई होइन, उनी कति समय अगाडि चाहिँ बाहिर गएर रहेछन्?
खै कति 8-10 महिना भएको अरे।
8-10 महिना। अनि त्यसपछि के भएछ अरू सर?
अनि त्यो त्यति भइसकेपछि अब त्यो पनि उता गएछ। अब उसको त्यो पेटमा बच्चा हुर्किरह्यो, हुर्किएपछि अब त्यो जन्माएछ। जन्माएपछि उनले अब सायद आफूलाई अब अप्ठ्यारो हुने देख्यो। त्यो भएपछि अनि यसो जङ्गलमा लगेर अब सटक्कै जन्माएर त्यसलाई चाहिँ फालिदिँदाखेरि म बाँच्छु भन्ने हिसाबले उसले त्यो गरेको बुझ्यो।
जस्तो त्यो बच्चाको उनले कति समय तपाईँहरूले पछि बुझ्दाखेरि चाहिँ कति समयमा बच्चा जन्मिएको अनि कति समयमा चाहिँ शिशुको हत्या गरेको अथवा चाहिँ घटना कसरी घटाइएको रहेछ सर?
त्यो त्यहाँ घटनाको उसमा त्यो घटनास्थलमा हेर्दाखेरि के देखिन्छ भने त्यहाँनिर उसले अलिक पर गएर जङ्गलमा घरदेखि करिब 1 किलोमिटर टाढा गएर।
यतिखेर हामीलाई जानकारी दिनको लागि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिँदैछौँ यो घटनाको बारेमा। हजुर नमस्ते, हजुर वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
ए कता हुनुहुन्छ? हजुरको शुभ नाम के पो पर्यो?
हजुर,
हजुरको शुभ नाम के पो पर्यो वडा अध्यक्षज्यू?
स्कुलको नाम भन्नुभयो?
हजुरको शुभ नाम?
मेरो पर्वत राई।
पर्वत राई है। यतिखेर हामी यो मिक्लाजुङ गाउँपालिका 1 नम्बरमा छौँ, हजुरकै वाडामा होइन।
हजुर,
यहाँ एउटा अत्यन्तै दुःखद घटना रहेछ, घटाएर रहेछ। हामी यो घटनास्थलकै पेरिफेरीमा छौँ। यो वैशाख 17 गतेको घटना, जुन एकजना महिलाले चाहिँ बच्चालाई जन्म दिएर घटना घटाएको अथवा चाहिँ हत्या गरेको भन्ने कुरा आइरहेछ।
हो हजुर हो।
हजुरसँग आधिकारिक रूपमा जानकारी लिउँ भन्ने कुरा हो। खास के रहेछ सर, के भएको के रहेछ?
त्यो के हो भने नि, त्यहाँनिर त्यो अब त्यो महिलाको चाहिँ श्रीमान विदेश भएको,
हजुर हजुर, सरिताको। हजुर
हजुर,
अस्मिता।
हजुर
अनि अर्को मान्छेसँग चाहिँ यसको अलिकति माया प्रीति बसेको रहेछ।
हजुर, ठिक छ। हामी त्यही स्थलमै छौँ अहिले, त्यो नजिकै छौँ, घटनास्थलको पेरिफेरीमै छौँ।
ए हजुर हो, हजुर हजुर।
हजुर हजुर,
ए त्यही हुनुहुन्छ भने त त्यहाँको अझै मलाई भन्दा त्यहाँका चाहिँ छिमेकी छरछिमेकीसँग हजुरहरूले यसो रिपोर्ट लिँदाखेरि अझै बेटर हुन्छ।
हामीले त्यो
अलि बोल्नु मान्नु होइन।
ठिक छ, हामीले त्यो बुझ्यो, तर आधिकारिक रूपमा तपाईँसँग बुझौँ भन्ने कुरा हो होइन।
त्यहाँ उहाँको देवरको म नम्बर दिन्छु, त्यहीँ हुनुहुन्छ त्यही घरकै मान्छेको।
अनि त्यो होइन ठिक छ, हामी भेट्छौँ। अनि त्यो तपाईँ घटनास्थल चाहिँ आउनु भएन है?
म घटनास्थलमा म आइनँ, त्यहाँ सबै साथीभाइले जानकारी दिएअनुसार मैले चाहिँ त्यहाँनिर यो लारीमा आएको त्यहाँ ल्याएको थिएँ, त्यहाँ गएर मैले त्यहाँ यसो भेटेँ, प्रहरी सरसँग पनि छलफल गरेँ।
अनि जस्तो प्रहरीसँग कुरा गर्दा चाहिँ उहाँहरूको के आयो रेस्पोन्स अथवा फिडब्याक के दिनुभयो उहाँहरूले?
अनि ए उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, सबै त्यो यस्तो रहेछ भन्ने कुरा त मैले जे भने त्यही गरेर गर्नु।
ए
यसो गरौँ न सर, त्यहाँ तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ।
ठिक छ, हामी होइन ठिक छ, त्यो बुझ्छौँ कि हजुरसँग बुझायो। अनि पर्वतजी जस्तो त्यो पुरुष चाहिँ के भन्छन् त, उनले मैले नै हो भन्ने खालको कुरा स्वीकार्छन् कि अथवा के भन्छन्?
मैले त्यहाँ हिजो उसको नजिकको मान्छेसँग पनि म त्यहाँ भेट भएको थिएँ प्रहरी चौकीमा। त्यहाँ के भयो अरे भने उसले समस्या राखेको अरे, तर उसले त केटोले चाहिँ त्यो फेसबुकमा ब्लक गरिदियो, ब्लक गर्यो, गरेपछि पछि अनि कोही सम्पर्क नै नभएन भन्ने खालको कुरा गर्यो।
ए महिलाले चाहिँ आफ्नो समस्याहरू यस्तो यस्तो भयो, अब हाम्रो बच्चा भयो भन्ने खालको।
हजुर, अनि यस्तो भयो ल कसो गरौँ भनेर त केटोलाई भनेको थियो अरे।
ए के गरौँ भनेको थियो अरे?
त्यसो भन्दा अब बस्यो के गर्ने भनेर त्यो केटोलाई भन्दाखेरि उसले ब्लक हान्यो अरे फेसबुकमा पनि।
ए हजुर,
त्यसो त्यहाँ डिटेलमा चाहिँ हजुरहरूले त्यहीँ त्यहाँ उसको आफन्त
जस्तो अब यो बच्चा वृद्धि भए पछाडि त अब मानिसको महिलाको शरीरहरू मोटोपन हुने अथवा चाहिँ त्यो छुट्टै खालको देखिन्छ नि त होइन। त्यो चाहिँ तपाईँको अब परिवारलाई सोद्धाखेरि चाहिँ उहाँहरूले थाहा भएन नै भन्ने खालको कुरा चाहिँ भन्नुभयो, हामीलाई जानकारी दिनुभयो।
हजुर हजुर,
के रहेछ अथवा चाहिँ अगाडि नै थाहा भएको हुन सक्ने अथवा चाहिँ त्यस्तो के रहेछ उहाँको परिवार?
उनको भनाइ चाहिँ महिलाको भने चाहिँ त्यस्तो आयो अरे। महिलालाई प्रहरीले सामान्य बयान लिँदाखेरि चाहिँ अब मैले त्यो भनेको उसलाई भन्दाखेरि ब्लक मलाई हानो भन्ने कुरा गर्दैछ अरे हिजो प्रहरीसँग एकछिन छलफल गरेको।
सम्बन्ध चाहिँ उसँगै भएको भन्ने खालको जानकारी चाहिँ तपाईँले नि त्यही कुरा चाहिँ गर्यो उनले।
अनि हजुर त्यो मान्छेको नाम उसले भनेको छ, तर अहिले अब खासै कसैले पनि खुलाउन चाहेको छैन त्यसलाई।
बच्चा मारेको हो कि स्वीकार कि स्वीकार हो?
अझै त्यसको अलिक अहिले बिरामी छ, ऊ हस्पिटलाइज भएको छ त्यो छोरी मान्छे, त्यो महिला। अब त्यहाँदेखि आएपछि चाहिँ विस्तृत रूपमा बयान लिने भन्ने कुरा।
ए उनले चाहिँ अब अन्तिममा मैले एउटा मात्रै सोध्न चाहेँ चाहिँ, जस्तो चाहेँ होइन, उनले त्यो महिलाले चाहिँ अब त्यो बच्चा जन्माएर चाहिँ के अब त्यो हत्या गर्नको लागि, कुकर्म गर्नको लागि कसरी के प्रयोग गरेछ अथवा चाहिँ कसरी त्यहाँ राखिएछ, के रहेछ सर?
त्यो फोटो हेर्दाखेरि अनि त्यो भिडियो हेर्दाखेरि त्यो नाल हुन्छ नि, बच्चाको नाभि, त्यो नाभि लामो आएको छ, त्यो नाभिले नै घाँटीमा बटारेको अवस्था छ त्यो बच्चाको चाहिँ।
हजुर। ए त्यसरी नै हुनसक्ने देखिन्छ है त्यो घटनाको प्रकृति हेर्दाखेरि।
हजुर, त्यो भिडियो, हजुर भिडियो र त्यो अनि उसले चाहिँ हामीले म पनि त्यहाँ ठ्याक्कै पुगिनँ त भिडियो हेर्दाखेरि अनि
नानी हटाएको।
अँ
यसो एउटा त्यो ढुङ्गाको सेपमा चाहिँ यसरी घुसाएको रहेछ, त्यस्तो देखियो, भिडियो चाहिँ देखियो।
अँ अँ ठिक छ पर्वतजी, तपाईँले यो घटनाको विषयमा जानकारी दिनुभयो होइन, आवश्यक पऱ्यो भने म तपाईँलाई सम्झिन्छु है।
हस् हस् हजुर हस्।
ल, अहिले भर्खरै हामीले मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पर्वत राईज्यूसँग कुराकानी गऱ्यौँ यो घटनाकै सन्दर्भमा होइन। उहाँले जानकारी दिएअनुसार चाहिँ मेल खायो नै, जुन स्थानीयहरूले र यहाँ आफन्तहरूले भन्नुभएको थियो, जुन त्यो भाउजूको देवरले भनेअनुसार नै मेल खायो। र उनले चाहिँ त्यो महिलाले त्यो बच्चाको जुन कुकर्म भनौँ यसलाई हत्या गर्दाखेरि चाहिँ तपाईँको चाहिने नाल हुन्छ नि, त्यसले चाहिँ घाँटीमा बेरेको हुनसक्ने चाहिँ घटनाको प्रकृति हेर्दा आशंका गर्नुभएको छ। यद्यपि अब यो यसको सत्य तथ्य के हो भन्ने कुरा त अनुसन्धान
तर सर एउटा शङ्काको कुरो चाहिँ के छ भने नि, त्यो एक हप्ता अगाडि नै चाहिँ चेकअप गरेको अस्पतालबाट थाहा पाएको भन्ने खालको कुरा आएको छ।
यो कुरा चाहिँ अब घर परिवारको सदस्यबाट देवरबाट यो कुरा आएको हो, तपाईँहरूले नै सुन्नुभयो यो कुरा होइन। अब हुनसक्छ, अब उहाँहरूले भन्नुभएको छ हामीले कुनै पनि टर्चर चाहिँ दिएको होइन, खालि बच्चालाई जन्म दिउँ पछि दिउँ अनि पछि जिम्मा दिने अथवा चाहिँ के गर्ने माइती बुझाउने भन्ने कुराहरू चाहिँ परिवारले गर्नुभयो, देवर लगायतको सदस्यहरूले। तर अब यसमा अब जे पनि हुनसक्छ, जुन व्यक्तिले अब नस्वीकारिरहेको
भनेपछि ती जसले जन्म दिन् उसले नै मार्नु, आफ्नो स्वेच्छाले मारिन् त, समाजको डरले परिवारको डरले नै त एउटा यस्तो कदम चाल्छ होला नि, होइन र?
यो त अब समाजको मान्छे होइन, यस्तो हुन्छ क्या, यो अब घटना चाहिँ सर्टेन टाइममा घट्ने कुराहरू, मान्छेको दिमाग कतिखेर के हुन्छ भन्ने कुरो हुँदैन नि त। मान्छेको सोच्ने क्षमता कति, उसले धेरै लामो समय सोचेनन् होला भन्ने हो। अब अरू चाहिँ त्यस्तो केही होइन, किनभने मान्छेले अब मान्छेले त्यही त त्यो हत्या थाहा पाएर हत्या गर्नुपर्छ भन्ने त होइन नि त होइन।
जब गाउँमा सबै थाहा पाइसकेको रहेछ,
किनभने तपाईँको त्यस्तो फेस गर्नुपर्ने हो, किनभने उसले त्यत्रो सर्टेन सोच्यो क्या, लामो सोचेन क्या, अब यो बच्चालाई मैले यो घटना घटाएँ भने मेरो समस्याको सल्भ हुन्छ, तर त्यसरी समस्याको सल्भ त हुँदैन नि त।
थाहा पाइसकेपछि त फेस गर्नुपर्ने हो कारणसँग।
त्यो सर्टेन सोचाइले गर्दाखेरि त्यो गलत नियत भयो नि त्यो त।
जस्तो मैले जुन देखिरहेको छु तपाईँले नदेख्नु पनि सक्नुहुन्छ।
तर
जस्तो मैले चाहिँ के देखेँ भने यहाँनिर मानसिक यातना हो कि जस्तो लागिरहेको छ, तपाईँलाई त्यो लाग्छ लाग्दैन?
होइन, यस्तो हुन्छ क्या, अब पहिलो गल्ती त त्यो महिलाले गर्यो, पहिलो गल्ती भनेको उनले अनैतिक सम्बन्ध गरेर बच्चा गरेर बस्यो, त्यो नै सबभन्दा ठुलो गलत हो। तर गलत पछि गलत भयो नि त यहाँ त, जसले सुकै जेसुकै भन्नुहोस् न, जस्तो इभन अब छिमेकीले के भन्छ, अब मेरो श्रीमानले के भन्छ, अब समाजमा त लडेर बाँच्नु पऱ्यो नि भनेको उनले त्यो बच्चा जन्म दिइसकेपछि होइन उसको अरू अप्सन पनि आउँथ्यो होला नि त, उसले कि त उनलाई माइतीले प्रोटेक्ट गर्थ्यो होला, अझ कुनै चाहिँ संस्थाले गर्थ्यो होला, केही न केही त हुन्थ्यो। मान्छे मिस्टेक भएपछि डबल मिस्टेक भयो नि त यो त। अब यो भइसकेपछि शिशुको नि
होइन, उसले मार्ने पनि जन्म दिए पछाडि मार्ने थिएन होला बच्चालाई सायद, बा कसैले चाहिँ उसलाई मिसगाइड गरेर होइन।
होइन, यस्तो हुन्छ क्या, त्यही त जसले जे जे भने पनि होइन मिस त भयो होला। अब उसले त्यो जुन सम्बन्धमा बच्चा भयो, जुन व्यक्ति पुरुषसँग सम्बन्ध भएको थियो होइन, त्यो व्यक्तिले पनि त उसलाई इग्नोर गरेकै होला होइन, अब सदस्यबाट पनि त्यो अलिअलि भएको होला, तर उनले त फेस गर्नुपर्ने हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि उसले पहिलो गल्ती त उसले गरिरहेछ त्यहाँनिर, किनभने ऐ सम्बन्धपछि बच्चा त्यहाँ भइरहेछ, अब जन्मेपछि हत्या गर्नु त्यो त त्योभन्दा ठुलो अपराध त के हुनसक्छ होइन। तर फेस गर्नुको विकल्प अरू केही पनि थिएन, यो गलत कदम भयो। अब उनलाई कदम चाल्न बाध्य बनायो भन्ने कुरा तपाईँको क्वेसन होला, तर यसलाई चाहिँ किन म मान्दिनँ भन्दाखेरि उनले पहिलो गल्ती गरिरहेको दोस्रो गल्ती उसले फेस गर्नुपर्ने भन्ने लाग्छ होइन। किनभने त्यो बच्चाले बाँच्ने अधिकार, त्यो बच्चा भर्खर बच्चा जन्मेको 2 घन्टामा मर्नुपर्ने त बच्चाले हो नि होइन, त्यो त गलत छ नि त। त्यो उनको त्यो नियत पनि नभनौँ यसलाई, तर यो घटना घटाउँदाखेरि अलिक अशिक्षितको कारणले अनि विविध कारणले गर्दाखेरि चाहिँ यो घटना घटेको बुझ्न सकिन्छ। किनकि अब त्यो फिल त त्यो आमालाई भइरहेछ नि त, अहिले मैले किन मारेँ होइन, बच्चा मारेँ भनेर त्यो एउटा गिल्टी फिल भइरहेको होला, त्यो रियलाइज भइरहेको होला होइन, कति रोइरहेको होला नि त।
अब के होला त, कानुनले के गर्ला त?
त्यो अब कानुनले कानुनी उपचार हुन्छ होइन, उनलाई अब त्यो सुधार गृह मान्छे जेल राख्नु, हिरासतमा राख्नु सुधार्नु हो नि त होइन। तर सुधारेर मात्रै उसले त्यो सबै कुराहरू फिल गर्दैन कि भोलि गएर ऊ बाहिर आएर पनि यो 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 कुरा त बिर्सिनु सक्दैन नि त उसले, आफ्नो बच्चा रिग्रेट हुन्छ लाइफ जिन्दगीभरि यो कुराले छुन्छ मान्छेलाई।
रिग्रेट हुन्छ
त्यही भएर छोटो छोटो समयमा छोटो दिमागले कुनै पनि घटना घट्न सक्छ कि हत्या हिंसा जस्ता अपराधहरू हुन्छन् नि, त्यो चाहिँ नराखौँ, तर फराकिलो सोच राखेर यो घटनाले पछि मलाई मेरो जीवनमा कस्तो खालको चाहिँ निम्त्याउँछ त भनेर त्यो पछाडिसम्म हेरे भए चाहिँ यो घटना घट्दैन थियो भन्ने हो।
भने कसैले पनि छोटो सोच नराखौँ।
अब यद्यपि यो अत्यन्तै दुःखद घटना घट्यो, अब यो बच्चा के भन्ने, तपाईँहरू निशब्द छु भनौँ, यो स्थान घटनास्थलबाट बोलिरहेको छु र यहाँ जति पनि यो जानकारी दिनुभएको छ र अध्यक्षसँग पनि हामीले जानकारी लियौँ भर्खरै र निरन्तर हामी फलोअप गर्छौँ होइन। यस्ता खालका अब समाजमा यो घटनाले सन्देश के दिन्छ भन्ने चाहिँ मुख्य प्रश्न चाहिँ यो छ फेरि होइन। अब समाजमा सन्देश के दियो त नि, अब बच्चा मारेर फ्यालिदियो भरे यो भिडियोले पनि के सिक्ला भन्दाखेरि अब यसरी त हुने रहेछ भन्ने होला, तर त्यो होइन। किनभने हामीले यो भिडियोबाट केही न केही सन्देश त गइ नै रहेको छ, यो चाहिँ गर्न हुने रहेन रहेछ है। किनभने हामीले नकारात्मक सन्देश दिएको होइन नि त। यो घटनाले चाहिँ पछाडि के हुन्छ त होइन, यो घटना घटिसकेपछि यो घटनाको कारणले मेरो फ्यामिलीमा मेरो जीवनमा कस्तो प्रभाव पर्छ अथवा चाहिँ कस्तो फिल हुन्छ भन्ने कुरो त यो घटनाले देखायो नि त। अब यस्तो चाहिँ नगर्नु पर्ने रहेछ, यस्तो गर्नु हुँदैन, समाजमा लड्नु पर्ने रहेछ, यसले त ठुलो चाहिँ एउटा भूकम्प आउने रहेछ, एउटा बाढी आउने रहेछ, तपाईँको सुनामी नै आउने रहेछ भन्ने त बुझ्यो नि त होइन। त्यो कारणले त्यो नितान्त यो एउटा सन्देशमूलक भिडियो नै निर्माण गरेको हो। यद्यपि अब यहाँहरूले त्यो नकारात्मक रूपले चाहिँ नहेरिदिनु होला भन्छु, त्यति नै भन्छु।
हस्।
हस्, धन्यवाद।